Guys, welcome back to my channel होइन। यति बिघ्न भयो मैले भ्लगै हालेको छुइनँ होइन। सो आज चाहिँ पक्का हाल्छु, यो चाहिँ पक्का हाल्छु होइन। सो मेरो कपाल माइन्ड नगर्नु हो, मैले ब्रेस ए घडी लगाएको छु। सो आज चाहिँ ए भोलि, आज चाहिँ 30 हो, भोलि चाहिँ 31st हो। सो मेरो भोलि गोर्खे हाटमा है, बागडोग्रा, त्यो बागडोग्रा, त्यहाँ चाहिँ मेरो उयो गोर्खे हाट रहेछ। अनि त्यहाँ चाहिँ मेरो सेक्सोफोनको प्रोग्राम छ। सो आज चाहिँ हामी 8 बजी अब हिँड्नु आँटेको, त्यो म तयारी हुन आँटेको हो, ढिलो भइसक्यो। सो हेर्दै गर्नु होला। अनि आज चाहिँ हामी गएर प्रेरणा तताकोमा बस्छ, अनि प्रेरणा तताकोमा बसेर त्यहीँबाट प्रोग्राम पनि जान्छ। सो हामी तयारी हुँदैछु, हेर्दै गर्नु होला। गाइस, हामी रेडी भइसक्यो हो। अनि आजको OOTD, यसको पनि कलर उडिसकेको छ गाइस। यो मेरो दसैँको ब्याग। सो यता गाइस, अनि यता हाम्रो सबै रेडी भइसक्यो, हामी सबै रेडी भइसक्यो। गाइस, हाम्रो गाडी आइसक्यो, अब हामी जाँदैछु। Bye bye. म चाहिँ हजुर। कोसँग आउनु म चाहिँ?
बुझेछ बाटोमा। यो अर्को ट्रेन रहेछ। Wow, bye bye, bye bye, bye bye.
के लिए देना ये सिर्फ रात को पैक करके।
हाँ, अभी के लिए नहीं, अभी नहीं खा सकते।
हेलो गाइस, हामी चाहिँ हो प्रेरणा तता कलेज आइरहेको छ हो। हिजो मैले भिडियो बनाएन किनभने एक त चार्ज पनि सकेको थियो, अनि ममा पनि उता जानुभएको थियो बहिनी भएकोमा, म चाहिँ प्रेरणा ततासँगै बसेँ। सो मैले बनाएन। गाइस, यता सरस्वती पूजा मनाएको थियो, हेर्नु न। वाह, कस्तो दामी। म चाहिँ यस्तो खतरा लुगा लगाएर हिँड्दैछु हो है। मेरो OOTD चाहिँ खतरा छ आजको। अनि पाँचवटा जस्तो सुन्तला खाएर बसेको हामी चाहिँ हो। यस यहाँ त गाइस, यता चाहिँ म अस्तिनिर पनि आएको हो, प्रेरणा तताको फ्रेसर्समा हो, तर कसले चिनेन मलाई हो। मान्छे पुरा थियो, सबै आफ्नो धुनमा हो।
धन्न नेपाली रहेछ है। अब उयो एक्सप्लेन गर्दा चाहिँ इङ्ग्लिसबाटै गर्छ।
नानीहरू पो आउँदैछ त नि यता त।
गाडीहरू सबै भएको हेर्दा कति ढुक्कै। हन्टिङमा हेर्न त्यहाँ। त्यही त, हन्टिङमा हिँडिरहेको छ नि त।
के हो हर्बरियम अरे? यो चाहिँ एक्वा अरे। खोइ केही छैन त अन्त। के दामी। हेलो गाइस, अब चाहिँ हामी प्रोग्राम 5 बजीदेखि हो। अब चाहिँ हामी तयारी हुँदैछु हो, सबैजना लुगाहरू रेडी गर्दैछ। मेरो चाहिँ आज मैले बक्खु लगाएको छु हो, टोपीहरू चाहिँ ल्याइनँ मैले, जाडो हुन्छ भनेर लिम्बू सल चाहिँ ल्याएको छु हो। यी लाउँदैछ आदिकल चाहिँ हो। सो हेर्दै गर्नु होला। हेलो गाइस, म चाहिँ तयारी भइसकेँ हो। अनि अहिले देखाउँछु तपाईँलाई OOTD चाहिँ हो, देखिसक्यो तर मिन्स यस्तो सिम्पल गरेँ मैले कपाल। अनि बाबा यी
जुत्ताले त।
यस गाइस, हामी जाँदैछु। प्रेरणा तता पनि हुनुहुन्छ। सो हामी चाहिँ जाँदैछु बागडोग्रामा हो। हामी चाहिँ यता शिव मन्दिर, ए शिव मन्दिर मिन्स बागडोग्राकै छेउतिर छु। अनि अब हामी जाँदैछु, हेर्नु होला। मैले ब्याग पनि बोकेको छु। गाइस, हामी टोटोमा अब चढेको, अब हामी टोटोबाट जानुपर्छ प्रोग्राम।
हौँ, हामी चारजना। सिद्धु, ए आज चाहिँ सिद्धु चाहिँ यो बक्कु।
ल।
उताबाट फेरि हात।
अगाडि आउनुहोस् तपाईँहरू।
अगाडि आउनु होला, अगाडि आउनु होला।
आज त्यतै पनि मात्र रहेछ, तपाईँ पनि स्टालिनगरका त होइन नि?
हजुर। नरेन्द्रनाथ दत्त, स्वामी विवेकानन्दको असली नाम?
सन्दीप सर।
हजुर।
यो प्रश्नको जवाब फेरि पनि एकपल्ट स्पष्ट रूपमा भनिदिन मैले आग्रह गरेँ, किनभने हाम्रो
हजुर, बिएलओ हुनुहुन्छ?
15 वर्ष चाहिँ गणेशबारी।
कहाँबाट आउनुभएको हजुर?
बिजनबारी।
बिजनबारीबाट आउनुभएको। Absolutely correct. Special intensive revision. र हाम्रो चिल्ड्रेन्सको सभापति अजय छेत्रीको बाहुलीबाट पुरस्कार। निमेश सुब्बाजीलाई धेरै धेरै बधाई। र हजुरहरूले अहिले जुन चाहिँ एलइडीमा देख्नुहुँदैछ, लाइट एमिटिङ डायोड। नानीको
नानीको नाम?
सिद्धिसा सुब्बा, उहाँ सेक्सोफोनिस्ट हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई र यहाँ आउनुभएकोमा हार्दिक स्वागत पनि जनाउँदछु।
बिजनबारी निवासी। बहिनी बिजनबारीबाट हुनुहुन्छ, होइन?
अनुप छेत्रीज्यूको बाहुलीबाट सिद्धिका श्रीदिशा सुब्बालाई एउटा उपहार स्वरूप धेरै धेरै बधाई।
यहाँ नानी हाम्रो गोर्खा हाट पनि गर्नुभएको छ, उहाँ हुन्छ।
र हाम्रो बहिनी जसले यो प्रश्नको जवाब दियो, ऊ चाहिँ हाम्रो बिजनबारीबाट हुनुहुन्छ अनि यति सानो उमेरमा एकदमै राम्रो स्याक्सोफोनिस्ट हुनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई। हजुर, उन्नति गर्दै जानु होला है त।
अब अर्को प्रश्न।
छुन्छु, त्यही कारणले त ताला खोलिन्छ। त्यसरी नै यो आज गोर्खा गौरव संस्थानले हाम्रो मनमा छुने काम गरेको छ, एकदमै मनमा छुने काम गरेको छ उहाँ।
पनि यहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। श्री म तपाईँलाई तयार भएर बस्ने निवेदन गर्दछु।
कस्तो भइरहेको छ आज?
एकदम।
गाइस, यस, कस्तो लागिरहेको छ आज आएर गोर्खा?
होइन, सिद्धुको लागि चियर गर्दा मेरो।
बाबा, अनि कस्तो लागिरहेको छ आज? अस्तिको कम्पेयरमा ठुलो बनाएछ योपालि गोर्खा हाट। गाइस, हामीले क्विजमा जिते हो, एउटा बाबाले, एउटा मैले। गाइस, हाम्रो पानी आयो।
यो त मेरो घरमै छ।
छ हाम्रो। खुर्मी हुन्छ, खुर्मी।
खुकुरी के धार गर्दन के पार। आम्मामा, लु लु।
मार देंगे।
पहलगाम कि गोर्खाको लागि? We want Gorkhaland.
Be aware of me if you hurt Sidhu.
We want Gorkhaland.
निस्किनु त, उताबाट आउँछ अरे।
क्या मजा है दिदी।
म पनि सक्छु त।
हेलो गाइस, हामी चाहिँ घर गएको। उही अँध्यारो हेर न।
बम्पर मात्रै हेर्ला जस्तो छ म त।
बम्पर छैन, जोइन्ट हो।
हजुर।
अटोको यो।
मैले चाहिँ यो बेल्जियन वाफल मगाएँ हो। कस्तो कहिलेदेखि खाने इच्छा थियो। गाइस, हेर्नु त। वाह, कस्तो cute. So let's unbox. वाह, कस्तो क्युट। Wow! Guys, अब हाम्रो टेस्टिङ हुन्छ हो। Let's taste this one, this one. कुन चाहिँ हो? I don't know which flavor. ल, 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 ल। वाह। क्या छ एउटा?
धेरै मसाला।
गाइस, यो चाहिँ चक्लेट।
ओ, मिनी रहेछ नि त।
चक्लेट।
यो त गुलियो हुन्छ, खाँदिनँ मैले, खाएको यो।
यो बाह्र म खाइदिन्छु, तिमीहरू खाएको।
यो त्यस्तो त होइन, एकछिन डल्लै चाख्नुपर्छ।
सानो चाख्नु न, चाख्नु है। दादा। मिठो हुँदो रहेछ, दिनु त। पापाले झन् मन पराउँछ।
कति गुलियो हुन्छ, मन परेन नि मलाई।
यो कुन चाहिँ हो?
यो कम्ती रहेछ गुलियो है।
Strawberry cheese cake.
Strawberry cheese cake अरे चाहिँ। नाम पनि लेख्नु नि, के के हो? छ्या, ब्लुबेरी त मन परेन है।
अब त्यहाँ भित्र।
होइन, अब रिभ्यू दिएको नि। सो हुन्छ, अब डल्लै रिभ्यू। ज्यादै गुलियो लाग्यो मलाई त्यो चिज केक चाहिँ। अनि चक्लेट चाहिँ मिठो, चक्लेट र अगाडिको कुन चाहिँ हो कुनि म चिनिनँ, त्यो चाहिँ मिठो। किटक्याटको पनि ओभर गुलियो माई। अनि त्यो चिज केक पनि मन परेन मलाई। मिठो चाहिँ मिठो, डल्लै मिठो, तर जस्ट ओभर गुलियो लाग्यो। अनि मैले यो चाहिँ राखिराख्छु हो। यो चाहिँ अब खाना खाएर राख्छु, ए खाना खाएर खानुपर्छ। तर प्याकेजिङहरू ओभरअल हेर्नु न कस्तो दामी। मैले एउटा फोटो पनि खिचिनँ। हेलो गाइस है, अनि हिजो प्रोग्राम थियो, अनि आज चाहिँ हामी घर फर्किन्छ हो। अनि हामी भर्खर भर्खर उठेको हो, 10:30 हुन आँटिसक्यो। अब चाहिँ हामी बिस्कुट खान्छु हो यता। अनि यता प्रेरणा त। हेलो। सो गाइस है, अब हामी सिलगढीबाट फर्किएको। मैले त्यो वफल्स पनि ट्राई गरेँ हो, यो दामी नै थियो तर न्याक न्याक थियो। सो फर्किँदा आउटफिट यस्तो अल्छी लागिरहेको छ, यस्तो अल्छी लागिरहेको छ हो। यस्तो भात सात खाएर म चाहिँ ड्यामडुम भइरहेको छु। Bye bye. यस्तो निन्द्रा लागिरहेको छ, म चाहिँ गाडीमा गएर ल्यान्डिङ हान्छु। हामी मार्केट पनि जाने भन्दै थियो, जानु पाएन हो हामीले अल्छी गरेर।
सिरिम आएन, कमल पनि आएन।